बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ। साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त?
यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ। एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन, त्यही भएर चाहिँ नि।
या फिल्ममा ब्याक भए जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई। आफूसँग लाइक हुन्छ नि, आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले। अनि पास्ट एक्सपिरियन्सहरू जस्तोसुकै भए पनि माया भने चाहिँ प्योर थिङ, अनि I think त्यो सबैजनाले खुलस्त रूपमै देख्नुपर्छ। सो
चलचित्रकी मुख्य अभिनेत्री सृष्टि श्रेष्ठ, सृष्टिजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै म करिश्मा श्रेष्ठ अर्की अभिनेत्रीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने शुभकामना भन्नुभएको छ। नवनायक हुनुहुन्छ सागर खनाल, चलचित्र 11:55बाट नेपाली रजतपटमा डेब्यू गर्दै हुनुहुन्छ। सागरजीलाई धेरै धेरै स्वागत छ। यसै गरी आज उपलब्ध हुनुभएको 11:55 चलचित्रको टिम।
नमस्ते सबैजनालाई, thank you so much for your time and फेरि पनि मनैबाट एकदमै सरी भन्न चाहन्छु, अलिकति ढिलो भयौँ हामी। अनि तर हामी एकदमै ग्रेटफुल छौँ यो फिल्ममा काम गर्न पाएकोमा। पर्सनली मेरो लागि चाहिँ नि यो जनर यस्तो खालको क्यारेक्टर गर्न पाउनु पनि मेरो लागि एज एन एक्टर एकदमै रिच एक्सपिरियन्स थियो। अनि त्यसपछि अन टप अफ that हाम्रो को एक्टर्स, हामी यति धेरै नाइट सुट्स हुन्थ्यो, अनि त्यसपछि हाम्रो जुन एउटा बन्डिङ भयो को एक्टर्सको बिचमा अनि सबैजना टिमहरूको बिचमा, त्यो मोमेन्ट्सहरू चाहिँ नि एकदमै मलाई लाइफ लङै याद हुन्छ। कति कथाहरू आफ्नो लाइफको सेयर भयो अनि एउटा एकदमै अर्ग्यानिक एउटा फ्रेन्डसिप बन्ड क्रिएट भएको थियो, अनि त्यो चाहिँ म एकदम ट्रेजर गर्छु। अनि हाम्रो डिरेक्टर दाई केशव दाईलाई चाहिँ welcome to the industry भन्न चाहन्छु। दाई एकदमै फरक सोच्नुहुने होइन, अब एउटा रिस्क लिएर यो जनर ट्राई गर्दै हुनुहुन्छ, एकदमै जेन्युन ह्युमन बिइङ लाग्छ मलाई उहाँ। अनि त्यसपछि उहाँलाई welcome गर्न चाहन्छु अनि thank you for this opportunity. हामी सबैजनालाई चाहिँ नि यो फिल्ममा तपाईँहरूले देख्नुभएकोमा एज the characters. अनि again I would like to welcome Sagar to the industry. एकदमै ट्यालेन्टेड छ, एकदमै इन्थुजियास्टिक, प्यासनेट छ, अनि I am really wishing you an amazing future ahead. अनि Karishma is such a joy to work with. अनि यस्तो मल्टी ट्यालेन्टेड छ। I think हामीले उसको मैले चाहिँ नि उसँग काम गर्दै गर्दाखेरि अब एज एन एक्टर त्यो कुराहरू त देखिरहेको छ, तर बिसाइड्स that पनि सी is very skilled. अनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ नि उसले फेसन डिजाइनिङ पनि गर्दो रहेछ, आफै आफ्नो कस्ट्युमहरू बनाउने, एकदमै प्यासनेट क्रिएटिभ पर्सन छ। अनि जस म एकदमै ग्रेटफुल छु यो। अनि I hope हाम्रो यो ट्रेलर तपाईँहरूलाई मन पर्यो होला, अनि यदि मन पर्यो भने प्लिज सेयर गरिदिनु, तपाईँहरूको अनेस्ट फिडब्याक्स दिनु भन्न चाहन्छु। अनि again thank you so much for today, thank you.
Firstly thank you so much सबैजनालाई। फेरि हाई, हजुरहरूलाई कस्तो लाग्यो त्यो ट्रेलर? राम्रो लाग्यो?
So thank you so much. हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मेरो काम मन पराइदिनु भएको छ मायावीमा। त्यस्तै गरेर मेरो 11:55मा पनि काम मन पराइदिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु। सो 11:55को कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो काम गर्न। अलिकति डिफ्रेन्ट खालको स्टोरीमा वर्क अराउन्ड गर्न पाउँदाखेरि एक्सपिरियन्स वाइज एकदम नै रमाइलो थियो। प्लस मेरो को आर्टिस्टहरू सृष्टि दिदीसँग काम गर्न पाएँ मैले फर्स्ट टाइम, एन्ड then सागरसँग, सो महेश दाईसँग, सबैजना यस्तो लाइक ट्यालेन्टेड मान्छेहरूको ग्रुपमा आफूले पनि काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो या त्यही नै हो, हजुरहरूलाई मुभी मनपर्ने छ होला भन्ने आशा गर्दछु। सो या त्यही नै हो, thank you.
So या अलिकति रुगा पनि लागिरहेछ मलाई, थोरै बोल्छु नि त। यो अब 11:55 चाहिँ मेरो करियरको भनौँ न एउटा सपनाको नयाँ पाइला मैले अगाडि चाल्दैछु होइन। यसमा चाहिँ अहिलेसम्म यो स्थानसम्म आइपुग्दाखेरि यहाँहरूको साथ, सल्लाह, सहयोग सबै चिजले नै यो स्थानसम्म आइपुगेको छु। र मलाई विश्वास गरेर जुन यो मनुको क्यारेक्टरको लागि पोर्ट्रे गर्नको लागि मौका दिनुभएको मेरो प्यारो दाई केशव दाई, अग्रज दाई, त्यसै 11:55को इन्टायर टिम, शेखर दाई, सबलाई यहीँदेखि सम्झिरहेको छु। एकदमै ग्रेटफुल छु हजुरहरूको यो अपर्च्युनिटीले गर्दा नै म आज यसरी हजुरहरू सबैको अगाडि बोल्ने मौका पाइरहेको छु। सो नयाँ छु, मैले अहिलेसम्म फिल्म कलेजमा सिकेको चिजहरू भनौँ न, म आफैमा फिल्म स्टुडेन्ट हो, मेरो ब्याकग्राउन्ड एक्टिङमै हो। सो त्यो चिज सिकेको, अलिअलि सिकेको चिजहरूलाई चाहिँ थोरै मात्रामा चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गरेको छु। I think तपाईँहरूलाई टेलर पनि मन पऱ्यो होला, I hope होइन। सो फिल्मको अब सबै चिजहरू यहाँहरूले हेरिसकेपछि नै रिभिल हुनेछ के भयो, कस्तो भयो, 11:55 बजेको इन्सिडेन्ट टाइम खासमा के थियो भन्ने चिजको लागि चाहिँ मुभी I think सबैजनाले भनि नै रह्यो होइन, मुभी हेर्नुपर्छ सबै चिज थाहा पाउनको लागि। एन्ड मैले पनि त्यही नै भन्छु, फुल मुभी हेरिसकेपछि यहाँहरूलाई चाहिँ अझ क्लियर हुन्छ। एकदमै ग्रेटफुल छु यो जुन आजको यो दिनको लागि चाहिँ मेरो क्यारेक्टर सृष्टि, करिश्मा, त्यसै गरी मेरो आफै मलाई पढाउनु भएको गुरु महेश दाईसँग सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि यो त एकदमै मेरो लागि भनौँ न वान अफ the एउटा सपनाको माथि पनि अर्को सपना पनि पुरा भएको दिन हो है। So thank you so much. नयाँ छु, प्लिज सजेस्ट गरिदिनु होला, कमी कमजोरीहरू के के छ औँलाइदिनु होला, सो that म यही फिल्डमै केही गर्छु भनेर आइरहेको छु, एउटा सपना देखेर आइरहेको छु। सो मलाई जहाँसम्म छ, मलाई आश छ यहाँबाट सबैजनाले त्यो माया दिनुहुनेछ, त्यो साथ दिनुहुनेछ। Thank you so much for coming, thank you so much.
सृष्टिजीलाई मेरो क्वेसन है, तपाईँको फिल्म चोइसेसहरू चाहिँ अरू फिल्मसहरू तपाईँले अरू कलाकारहरूले गरिरहने फिल्म्सभन्दा चाहिँ अलिकति डिफ्रेन्ट पनि हुन्छ होइन, तर त्यो डिफ्रेन्ट टेस्ट या फिर तपाईँको त्यो डिफ्रेन्ट चोइसेसहरू चाहिँ अडियन्सहरूले मन नपराइदिएको हो कि के हो, तपाईँलाई के लाग्छ?
I think त्यो सधैँ त्यो कन्सियस चोइस चाहिँ हो कि डिफ्रेन्ट टाइप्स अफ क्यारेक्टर चाहिँ चुज गरौँ भन्ने चाहिँ एकदमै आफैले सोचेरै गर्छु। अनि कहिले कहिले त्यस्तो गर्दाखेरि त्यो डिफ्रेन्ट, किनकि त्यो एज अ वुमन क्यारेक्टरमा चाहिँ त्यो डिफ्रेन्ट डाइनामिकहरू हेर्दाखेरि चाहिँ नि अलिकति डिफ्रेन्ट भनौँ न काइन्ड्स अफ सिनेमा हुन जान्छ गएको छ होइन। तर I think most important for me as an actor चाहिँ नि मेरो त्यो एउटा सेटिस्फ्याक्सन कि मेरो ग्रोथ अनि मैले कसरी यो आर्ट फर्मलाई अझै बुझ्न सकेको छु कामको थ्रु होइन, टिमवर्कको थ्रु अनि स्टोरी टेलिङको थ्रु। अनि त्यो हिसाबमा चाहिँ I think म एकदमै सेटिस्फाइड छु। अनि I hope that सबै जनरहरू चाहिँ नि अनि सबै टाइप्स अफ सिनेमाहरू चाहिँ चलोस् भन्ने चाहिँ लाग्छ, किनकि अहिले हामी एकदमै हलमा डिपेन्डेन्ट छौँ नेपालमा। होपफुली ओटिटी प्लेटफर्महरू पनि एकदम इस्टाब्लिस्ड भएर आयो भने I think म मात्रै होइन सबैजना क्रिएटिभ पर्सनहरू जुन हुनुहुन्छ, एक्टर्सहरू, फिल्म मेकर्सहरू, जसलाई चाहिँ एकदमै अफ बिट खालको भनौँ न स्टोरी टेलिङ गर्न मन छ, अझै आफ्नो क्रिएटिभिटीलाई अझै एक्सप्लोर गर्न मन छ, अझै रिस्क लिन मन छ, उहाँहरूको लागि पनि स्पेस हुन्थ्यो। अनि त्यो भएर एक्चुली यो प्लेटफर्मको through I really would love to request हाम्रो नेपालमा पनि कसरी हुन्छ एउटा स्ट्रङ प्रमिनेन्ट ओटिटी प्लेटफर्म चाहिँ आओस् भन्ने चाहन्छु।
ओके, सृष्टिजीलाई नै मेरो प्रश्न छ। यो फिल्ममा विवाहित महिलाको रोल खेल्नु भएको छ, बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ, आज नारी दिवसको सन्दर्भ पनि छ होइन? ती हल्लाहरूलाई तपाईँले प्रतिवाद किन गर्नु भएन होइन?
हजुर।
के साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त होइन? किनभने धेरै मिडियाले ओपनली यो कुरो न्युज लेखाएको छन्, तपाईँको कहीँबाट पनि यो विषयमा चाहिँ क्रिया प्रतिक्रियाहरू आएका छैनन्। आज सबै मिडियाको सामुन्ने यो कुरालाई खुलस्त गरिदिनु होला, किनभने चैत 8 मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहेन्दी सङ्गीत सारा चिजहरू गर्नुपर्छ होला होइन? के छ, कहिलेसम्म कुद्नुहुन्छ, खास कुरो के हो र किन प्रतिवाद गर्नु भएन यदि हो या होइन भन्ने विषयमा चाहिँ? मौनताले त हो भन्ने कुरो बुझाउँछ। फेरि
ओके, होइन, मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अमेजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन।
होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन, सरी।
तपाईँहरू ब्याक भइसक्यो एकअर्का।
होइन, मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think just सबैको भलो होस् राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ के हुन्छ।
यो सेपरेटको कुरा गरिराख्दाखेरि चाहिँ मसँग त केही एभिडेन्सहरू पनि छन् होइन, तर सत्य चाहिँ के हो भने तपाईँहरूको फेरि पुनर्मिलन भइसकेको छ र विवाहको योजना पनि भइरहेको हो भन्ने चाहिँ हामीले बुझ्यौँ।
हजुर।
र सँगसँगै यहीँ मैले खास जोड्न खोजेको कुरो चाहिँ यसरी कसैसँग नाम जोडेर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ, भोलि तपाईँको विवाह अन्त कतै होला रे होइन, सायद नहोस् होइन, होला रे, तर यस विषयमा तपाईँले प्रतिवाद चाहिँ किन गर्न चाहनु भएन, केही बोल्न चाहिँ किन चाहनु भएन कि यत्रो मिडियामा हङ्गामा भइराख्दाखेरि?
हजुर। हजुर।
या तपाईँ पनि यो गसिपमा, यो रुमरमा, स्क्यान्डलमै ठिकै छ नि त, नाम पनि आइरहेछ भन्ने टाइपले नि तपाईँले यसलाई स्वीकार गर्नुभएको हो र प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ, एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
होइन। ए होइन, साँच्चीकै त्यो रिप्लाई किन नगरेको भन्ने कुरा चाहिँ I think त्यो मलाई चाहिँ यस्तो लाग्छ, अब यस्तो न्युजहरू आइरहन्छ अनि I think हामी अब as actors kind of used to पनि छौँ। अनि त्यो न्युजलाई अझै रिप्लाई गरेर त्यसलाई अझै कम्प्लेक्स बनाउनुभन्दा यत्तिकै छोड्यो भने I think टाइमले नै सबै कुरा भन्छ भनेर पनि हो। अनि सामिप्य दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला, तर त्यो चाहिँ नि छैन अहिले, त्यति चाहिँ म भन्छु अनेस्टली। हजुर।
प्रेमको कुरा आउँदाखेरि त अर्को उता करिश्माजीको पनि है प्रेमकै कुराहरू आइरहेको हुन्छ। करिश्माजी के छ त अब मुभीमा त ब्याक हुँदै आइरहनु भएको छ, प्रेममा चाहिँ कहिले त?
वाउ, या फिल्ममा ब्याक भए जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई। आफूसँग लाइक हुन्छ नि आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले sadly. But maybe in future थाहा भयो भने सबैभन्दा पहिला चाहिँ म हजुरलाई कल गरेर भन्छु।
ओके, र यो चाहिँ सबै कलाकारहरूले उत्तर दिनु होला होइन। यो फिल्मको लास्टमा, ट्रेलरको लास्टमा भन्या पनि छ, do not trust anyone भनेर होइन। तपाईँहरू पत्रकारहरूलाई, मिडियाहरूलाई चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ? पालै पालो उत्तर दिनु होला। कतिको ट्रस्ट, कुन लेभलको ट्रस्ट गर्नुहुन्छ, कति पर्सेन्टमा ट्रस्ट गर्नुहुन्छ?
I think त्यो मेरो लागि पर्सनली चाहिँ के अरे एकदम इन्डिभिजुअल हुन्छ अनि सबैजनासँगको रिलेसन चाहिँ नि जस्तो एनर्जी दिन्छ हुन्छ नि त्यही खालको एक्सचेन्जेस हुन्छ। सो फार चाहिँ नि मेरो केसमा पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै प्लेजेन्ट एक्सपिरियन्स भएको छ अनेस्टली भन्नुपर्दा। अनि म एकदम ग्रेटफुल पनि छु त्यो कुरामा। एउटा किसिमको माया, रिस्पेक्ट अनि जेन्युनली चाहिँ नि के अरे राम्रो इन्टेन्सन अनि राम्रो होस् भन्ने चाहिँ मैले फिल गरेको छु। अनि I think त्यो ओभरअल पनि यो भनौँ न मिडिया अनि प्लस एक्टर अनि यो इन्डस्ट्री भनेको रिफ्लेक्सन हो जस्तो लाग्छ। अनि हामीहरू एकअर्काप्रति चाहिँ नि एउटा खालको सद्भाव हुनुपर्छ अनि एउटा खालको कमराडरी हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नि I think comparatively अरू भनौँ न अरू देशहरूको हेर्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ मलाई एक लेभलको रिस्पेक्ट र माया चाहिँ छ जस्तो लाग्छ। त्यति हामी चाहिँ नि नेपालीहरू त्यस्तो एकदमै नराम्रो गर्ने खालको चाहिँ नि मैले देखेको छुइनँ media towards actors or actors towards media. अनि मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ।
सेम सेम एकदमै। मलाई लाग्छ यो नङ र मासुको सम्बन्धलाई चाहिँ फेरि डिस्क्राइब गरिराख्नुपर्छ र पत्रकारज्यूहरू हामी चाहिँ नङ र मासुकै सम्बन्धमा त्यही पेरिफेरीमा रहेर बसिरहेछौँ, त्यसरी नै चलिरहेछ जस्तो लाग्छ मलाई। जहाँसम्म अहिलेसम्म जति पनि सपोर्ट पाइरहेको छु, जति पनि न्युज कभरेजहरू गरिदिइराख्नु भएको छ, स्टिल म नयाँ यसरी नै सपोर्ट गरिदिइराख्नु भएको छ। सो अरू नयाँ आउने मान्छेहरूको लागि पनि इन्सपिरेसन म बन्न खोजिरहेको छु भने यो सबै then त हजुर पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै जान्छ। Thank you.
त्यही नै हो एन्सर होइन। मैले इफ मलाई केही चिज भन्नु छ या मैले केही मेरो के कस्तो छ भनेर सोध्नु पऱ्यो भने म मिडिया पर्सन्सहरूलाई नै सोध्छु, हजुरहरूलाई नै सोध्छु, हजुरहरूबाटै फिडब्याक लिएर हुन्छु। केही गलत गरिरहेको छु भने प्लिज प्लिज भनेर पनि भन्छु, हजुरलाई थाहा छ होला दाइ, हजुरले मानि पनि दिनुभएको छ। त्यो भनेको रेस्पेक्ट हो टुवर्ड्स इच अदर। सो या म त सबैजनालाई एकदम ट्रस्ट गर्छु अनि I'm very grateful हजुरहरू सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ कलाकारलाई। सो या
सागरजीले चाहिँ नङ र मासुको सम्बन्धसँग जोड्नुभयो यो रिलेसनसिपलाई होइन। प्रायः जसो नङ चाहिँ काटेर फ्याँकिन्छ कि होइन। अब सुन्नु न, तपाईँहरू मासु हो कि नङ हो? तपाईँ आफूले आफूलाई, तपाईँहरू कलाकारले आफूलाई नङ ठान्नुहुन्छ कि मासु ठान्नुहुन्छ? तिनैजनाले उत्तर दिनु होला। नङ त काटेर फ्याँकिन्छ।
पहिला
I think त्यो नङ र मासुको कुरा मलाई क्या इन्ट्रेस्टिङ लाग्यो तपाईँको। के अरे नङ पनि पुरै त काटिँदैन नि त, ब्यालेन्समा काटिन्छ नि त। सो चाहिने नङ त राख्नु पऱ्यो। सो I think त्यो त्यही नै हो, अब ब्यालेन्समा सबै कुरा।
हजुर
अब जसरी विश्वासकै कुरा आइरहेको थियो, विश्वासकै कुरामा जाउँ होइन।
हजुर
अब पहिलाका प्रेम सम्बन्धहरू अब सबैजनाले देख्नु भएको, सुन्नु भएको हो होइन। अहिले चाहिँ अलिकति लुकाएर अब सोसियल मिडियामा त आफैले पनि हालेको, हामीले सोद्धाखेरि होइन भनेर नकारे पनि अब चाहिँ खुलस्त रूपमा आउनु हुँदैन, सम्बन्धहरू देखाउनु हुँदैन भनेर तपाईँलाई चाहिँ पूर्व सम्बन्धहरूले सिकायो कि के, त्यो चाहिँ सुनौँ न।
हजुर। ए होइन त्यस्तो, हजुरहरूले लास्ट त्यो मायावीको बेलामा पनि भन्दै हुनुहुन्थ्यो त्यो कुराहरू होइन, तर मैले ओपनली I'm in relationship यताउता भनेर देखाएको छैन, एक्चुअलमा छँदा पनि छैन होइन। अब भएको बेलामा चाहिँ म ओपनली नै गर्ने मान्छे हो, ओपनली नै देखाइदिन्छु म, मलाई त्यस्तो केही लाग्दैन। अनि पास्ट एक्सपिरियन्सहरू जस्तोसुकै भए पनि माया भने चाहिँ प्योर थिङ, अनि I think त्यो सबैजनाले खुलस्त रूपमै देख्नुपर्छ। सो छैन त्यस्तो। हो।
28वटा गिफ्ट तर ठिकै छ। सागरजीलाई मेरो क्वेसन है, तपाईँले चाहिँ हुन्छ नि आफ्नो फाइदाको लागि चाहिँ कसैसँग झुटो प्रेम गर्नुभएको छ कि छैन?
होइन, यो अब फिल्मको क्यारेक्टर वाइज तपाईँले क्वेसन गर्नुभयो कि मेरो इन पर्सन
क्यारेक्टर वाइज अहिले त क्वेसन गरेको त पर्सनल।
फिल्मकै? ए छैन छैन, त्यस्तो स्वार्थ राखेर चाहिँ त्यस्तो कहिले पनि गरेको छैन मैले। Thank you.
Thank you so much सबैलाई।